शिक्षक महासङ्घ भनेको हामी शिक्षक पेसामा हुनेहरूको अभिभावक हो। यो अभिभावकले शैक्षिक हडताल गर्दै गर्दा धेरै शिक्षक साथीहरू गाउँमा तास खेलेर बसेको मैले सूचना पाएको छु। गाउँमा रमाएर बसेका छन्, आफ्नो व्यक्तिगत काममा लागेका छन् र धेरैले ए हामीले स्कुल खोलेनौँ भने हाम्रो बच्चाहरू निजीमा जान्छन् भन्ने भावना बनाएर स्कुल खोल्ने तर्फतिर हुनुहुन्छ। मैले एउटा यही तपाईँहरूको मिडिया मार्फत के आग्रह गर्दछु भने ए तिमीहरू
हामीलाई शिक्षा ऐन जारी गर्ने पूर्ण विश्वासको आधार चाहियो। हामीले हिजो भनेका थियौँ अध्यादेश, विशेष अधिवेशन अथवा निर्मित अधिवेशन, बर्खे अधिवेशन भनेका थियौँ। अहिले बर्खे अधिवेशन 12 गतेबाट सुरु भएको छ। यो बर्खे अधिवेशन सुरु भइराखेको छ। उपसमितिले छिटोभन्दा छिटो काम सक्ने प्रतिबद्धता पनि गरेका छ। अनि बर्खे अधिवेशनबाट हामी ऐनको टेबुलेसन फेरि हाम्रा माग मुद्दाहरू त्यहाँ समेटिएको छ कि छैन? हामीले एउटा खोस्टो ऐन जारी गर्न खोजेका होइन, ती माग मुद्दा सहितको हामीले ऐन जारी गर्न खोजेका हो। त्यसैले हामी त्यसको पूर्ण विश्वासिलो आधार ऐन टेबुल गर्ने टेबुल।
26औं दिनको दिन यो मुलुकमा लोकतान्त्रिक पद्धतिबाट सत्तामा पुगेको निरङ्कुश सरकारले राज्य आतंक मचाएको छ। हाम्रा थुप्रै साथीहरूलाई घाइते बनाएको छ, रगतको होली खेलेको छ। हामीले देखेका छौँ यो सङ्घर्षलाई निर्णायक नबनाएसम्म विश्राम नलिने, आफ्नो प्रणलाई साबित गर्दै हिजो घाइते हुनुभएका हाम्रा आदरणीय साथीहरू डाक्टरले तपाईँ यही हस्पिटलको बेडमा बस्नुपर्छ भनेर भन्दै गर्दा यो आन्दोलनलाई उचाइमा पुर्याउनका लागि, निर्णय बनाउनका लागि हाम्रो बीचमा हिजो घाइते हुनुभएको।
नयाँ शिक्षा लिएर जान्छौँ। जबसम्म हाम्रो आन्दोलन जारी रहन्छ हामीले पहिले जानकारी गरेको हो। 27 दिन भइसक्यो आजसम्म कुनै सरकार दबाउने सरकारले शिक्षकलाई नाना गाली गर्ने, नाच देखाउन आएको, हाटै देखाउन आएको भन्ने रवैया सरकारमा भएको आफ्नो बच्चा बिग्रियो भने त्यसलाई कसरी सुधार्ने सरकारको काम पनि गाली गर्ने काम हो। हामी बच्चाहरूले कुनै पाठ गरेन भने बाबु किन गरेन, हामी स्पष्ट शिक्षकमा हामीले नयाँ शिक्षा अहिले मागेको हो। तिनपल्टको सम्झौता गर्दाखेरि किन हामीले लाने अब सम्झौता पटक पटक भइसकेको छ। अब शिक्षा ऐन चाहिँ कहिले आउँछ? अब 27 दिन आएन, केही सङ्केत देखिएन, के गर्नु भएको छ? हाम्रो मागे त्यही हो, हाम्रो मागे त्यही हो। जबसम्म हाम्रो हकमा शिक्षा हुँदैन हामी बेल्ने
नयाँ वर्ष यही मान्नु,
हामी सबैले यो हिजोको दिन हामी समस्या माने हो, कुटाइ पनि खाएको हामीले खायौँ। तपाईँको कति घाइते हुन्छ तर हाम्रो आन्दोलन हामी तपाईँको एक दिन दुई दिनको आन्दोलन होइन, 27 हामी महिनासम्म हामी गर्छौँ, अधिकार लिएर जानु मागे।
28 सालको पुरानो ऐन खारेज गरिदेऊ सरकार, अग्रगामी शिक्षा ऐन छिटो लागू गर सरकार, अग्रगामी शिक्षा ऐन छिटो लागू गर सरकार। शिक्षक हितको लागि मात्र होइन हामी बोलिरहेको, शिक्षक हितको लागि मात्र होइन हामी बोलिरहेको, जाग्ने होइन र सरकार महसुस भएको छ सुतिरहेको, जाग्ने होइन र सरकार महसुस भएको छ सुतिरहेको। घाम पानी नभनी केही सडकमा उक्रिएको, घाम पानी नभनी केही सडकमा उक्रिएको, 26 दिनसम्म नसुनी केही किन सरकार लत्रिएको।
हामी शिक्षक शान्तिपूर्ण आन्दोलनमा थियौँ, किनकि बौद्धिक वर्गले आन्दोलन गर्ने गोलाले होइन बौद्धिक गाजोले हो। तर तिमीले शिक्षकमाथि लाठी बर्सायौ, अश्रु ग्यास र पानीको फुहाराले हान्यौ। अब हेरिराख, अब हेरिराख शिक्षा ऐन लेख्ने यिनै हातहरूले हो।
ए आफै जाने?
जाने नि सर। हामीलाई सडकमा तिमीले नै ल्यायौ, हामीलाई सडकमा तिमीले नै ल्यायौ। विद्यार्थीको भविष्य पढ्ने शिक्षकलाई आधी दुखार झैँ आन्दोलित बनायौ। हेर्दैछौँ हामी कति कुल्चिन्छौ तिमी शासकको अहङ्कारले।
आन्दोलन गरेका छौँ। हामीले बिचमा यो आन्दोलन छोड्यौँ भने साँच्चीकै नेपाल बिच्न सक्छ। शिक्षा ऐन आउँदैन भन्ने हामीसँग प्रमाण छ। त्यो प्रमाण के हो?
अथवा 28 बुँदे के हुन्, कुनै बुँदाका पछाडि लागेर अर्को एक थान नयाँ सम्झौता गरेर यो आन्दोलन रोक्ने छुट कसैलाई छैन। म नेतृत्वलाई खबरदारी गर्न चाहन्छु। 27 दिनसम्म हाम्रो आर्थिक, भौतिक, शारीरिक, मानसिक क्षति भइसकेको छ। अब एउटै गन्तव्य भनेको शिक्षा ऐन जारी हो। शिक्षा ऐन जारी नहुँदासम्म कसैले पनि कुनै बहानाबाजी गरेर यो सडकबाट भाग्ने छुट छैन। यसको हिसाब किताब हामीले गर्नेछौँ। हाम्रा साथीहरूमाथि भएको दमनको बदला हामी।
विद्यालयमा भएका समस्यालाई राज्यले सम्बोधन गर्ने दिशामा गयो भने त्यही लडाइँमा हामी लडिरहेका छौँ। विद्यालयहरूलाई आएर अत्यन्त राम्रो र गुणस्तरीय विद्यालय बनाउने र सार्वजनिक शिक्षाको भविष्यको लागि त्यसको निम्ति त्यही लडाइँका लागि हामी लडिरहेका छौँ। मान्यजनका शिक्षक कर्मचारीका सेवा सुविधाका लागि हामी लडेका छौँ। होइन, वास्तवमा हामी सार्वजनिक शिक्षाको सुधारका लागि, विद्यालय शिक्षाको उन्नयनका लागि एउटा उन्नत अग्रगामी शिक्षा ऐन जसले निजी र सामुदायिक दुईटै विद्यालयलाई सम्बोधन गर्ने खालको त्यस्तो उन्नत शिक्षा ऐन ल्याउनका लागि हामी लडिरहेका छौँ। हाम्रा वैयक्तिक एउटा पेसागत फाइदाका लागि मात्रै हामी लडेका छौँ। निसन्देह हाम्रा पेसागत उन्नयनका विषयहरू पनि त्यहाँ छन्।
सरकार अलिकति पनि संवेदनशील नभएपछि आज 27औं दिन नेपाल शिक्षक महासङ्घमा आबद्ध शिक्षक कर्मचारीले आन्दोलनलाई थप सशक्त बनाउँदै लगिएको अवस्था छ। यदि अहिले सिमसिमे पानी परिरहेको अवस्था छ, तथापि पनि शिक्षकहरू एकदम होस र जाँगरका साथ आफ्नो माग पुरा नभएसम्म यो शैक्षिक आन्दोलनलाई अनवरत रूपमा अगाडि बढाउने घोषणासहित यहाँ हामी ठुलै सङ्ख्यामा शिक्षक कर्मचारीहरू देख्दछौँ। शिक्षकहरूले विशेष रूपमा यसभन्दा अगाडि 2075 साल, 2078 साल र 2080 सालको असोज 5 गते भएको सहमति सम्झौता अनुसार शिक्षकको पेसागत हक हित र वृत्ति विकास सुनिश्चितता सहितको शिक्षा ऐन माग गर्दै आन्दोलन गरिरहेको।
बल्ल आज निस्कियो।
आन्दोलन सघाउनु पर्ने होइन, आन्दोलनकारी।
हो, सरकारको भूमिका छ। माओवादी मान्छेहरू आएर ढुङ्गा हान्नु र पुलिसहरूलाई उग्र बनाउनु, टिचरहरूलाई उग्र बनाउनु भनेको सरकारको पनि हात हुनसक्छ।
एकदम। के भन्न चाहनुहुन्छ सरकारलाई?
त्यहाँ चाहिँ सरकार चाहिँ छिटोभन्दा छिटो कान सुनोस्, छिटोभन्दा छिटो आँखा उघारोस्।
हो,
टिचरहरू यत्रो दिनसम्म यहाँ सडकमा आइराख्दा पनि यो शिक्षाको बारेमा चाहिँ अहिलेको सरकारलाई केही चेतना छैन कि उसलाई अब तनावै लाग्दैन कि।
गम्भीर बनोस्। हस्, thank you so much.
5 6 7 5 6 sir, A 7 6। यो भाइ हिजो कुटाइ खाएको भाइ रहेछ। यो भाइलाई के भनेर बोलाएको भने छलफल गर्ने, विष्णुपुरमा आउनु भनेको। अब यो भाइ अब टिचरसँग यति धेरै उहाँहरू आउनुभयो, गैर टिचरहरू हुनुहुन्छ, गैर शिक्षक हुनुहुन्छ, फेरि यहाँ विवाद होला। मैले भनेको बानेश्वर वृत्तमा जानु तपाईँहरू, पुलिस केस पनि त।
हामी
बानेश्वर वृत्तमा गएर तपाईँले घाउ केस गर्नुभयो?
छैन, अब हस्पिटल जानुपर्ने, अब त्यही हिसाबले पो महासङ्घको अध्यक्षसँग भेटेर
छैन। यहाँ महासङ्घले पनि अलिकति गरौँ भनेर म महासङ्घको अध्यक्षज्यूलाई भन्छु, बाटोमा छलफल हुँदैन, विवाद हुन्छ उल्टै।
तपाईँ यहाँ नबस्नु, तपाईँ बानेश्वर वृत्तमा जानु, अलि त्यहाँ पुग्यो भने म त्यहाँको शिक्षक महासङ्घको अध्यक्षलाई भनिदिन्छु, हजुरको पनि केही
उहाँलाई हामी चौकमै जान्छौँ, हजुरहरूले पनि अलिकति समन्वय गरिदिनु होइन। अनि अहिले हाम्रो टिम अलिक बढी छ, अब अहिले यतिमा यहाँ 10-12 जना मात्रै होला, अरू साथीहरू यता बिचमा पनि छ है।
ए
जस्तो फेरि अहिले उहाँहरूलाई पनि फोकटे कुटाइ खान्छ। हामी जसरी उहाँको पक्षमा मैले
तपाईँहरू बाहिर बस्नुहोस् होइन
भन्दाखेरि मान्नु भएन, हो कि नै? अनि हामी निस्क्यौँ। अर्को पनि हाम्रो साथीहरू छ, एकैचोटि निकालौँ उहाँहरूलाई पनि क्या
होइन।
अहिले फोकटे त्यहाँ फेरि उहाँहरूलाई पनि होइन भन्दा अहिले फेरि लाटको लाठी गयो भने अर्को समस्या आउँछ। हामी यो कुरामा
मैले अहिले भिडियो देखाउँछु, म कतिखेर आएको टाइम 11:15 बज्यो, यता माथि आएको। ल धेरै राम्रो। मैले फोन हानेको उठाउनु, तोरण सरले उठाउन, राजकुमार सरले फोन उठाउनु कहाँ हुनुहुन्छ उहाँहरू? हो।
कमाउने छैन र कमाएको पनि छैन। त्यसैले हाम्रो चट्टानी अडानका साथ बसेको नेतृत्वलाई सहयोग गर्नका लागि मैले मेची महाकालिका विद्यालय कर्मचारी र आम शिक्षक काठमाडौँ आउन पनि अनुरोध गरेँ। र सरकार, तिमीले शिक्षकमाथि लाठी चार्ज गरेका छौ, तिमीलाई हामीले लाठी चार्ज गर्न सिकाएका थिएनौ तर गर्यौ, यसको परिणाम तिमीले भोग्न पर्नेछ। नेपाल शिक्षक महासंघ जिन्दाबाद। कृपया तपाईहरू शिक्षक साथीहरू जेब्रा क्रसिङबाट मात्र बाटो क्रस गरिदिनु होला। पेटीमा नउभिदिन पनि म हार्दिक अनुरोध गर्दछु। पेटीमा वारपार नगर्दिन, पेटीबाट तल झर्दिन पनि म हार्दिक अनुरोध गर्दछु। र साथीहरू सबैजना हात उठाएर भनिदिनुहोस्, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हामी थाकेका छैनौँ। 27 दिन भयो। सरकार जति तिमीले बुट र लाठी प्रयोग गर्छौ।